यस कार्यक्रममा सोधिएका क्वेसनको एन्सर कमेन्ट मार्फत दिनुहोस् अनि कार्यक्रममा बन्नुहोस् विजेता अनि पाउनुहोस् रु 200 बराबरको रिचार्ज कार्ड। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु हेलो प्युठान अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा। हजुर, तपाईँ हामी सबैलाई आत्मसात गर्दै पुरानो स्मरण साथै नयाँ ज्ञान साथै यस हेलो प्युठान अनलाइन टिभीले तपाईँ हाम्रो बिचमा ल्याएको छ प्रश्न उत्तर खेल। तपाईँ पनि यस कार्यक्रममा सहभागी भएर यसमा रहेको प्रश्नको सही एन्सर कमेन्ट मार्फत मेन्सन गर्नुहोस् अनि कार्यक्रममा बन्न सक्नुहुनेछ विजेता अनि पाउनुहुनेछ र 200 बराबरको रिचार्ज कार्ड। त्यसैले गर्दा तपाईँ पनि यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, यदि हुन चाहनुहुन्छ भने युट्युबमा जानुहोस् अनि सर्च गर्नुहोस् हेलो प्युठान अनलाइन टिभी अनि सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन पनि दबाउनुहोस् अनि यस कार्यक्रमबाट प्रसारण भएको, यस च्यानलबाट प्रसारण भएको कार्यक्रममा सहभागी भएर यस कार्यक्रममा सोधिएका क्वेसनको एन्सर कमेन्ट मार्फत दिनुहोस् अनि कार्यक्रममा बन्नुहोस् विजेता अनि पाउनुहोस् रु 200 बराबरको रिचार्ज कार्ड। हजुर, यो कार्यक्रम बिल्कुलै नयाँ प्रस्तुतिको साथमा आएको छ। तपाईँ हाम्रो बिचमा आफ्नो ज्ञान हासिल, आफ्नो क्षमतालाई वृद्धि सँगसँगै तपाईँहरूले बेनिफिट पनि पाउन सक्नुहुनेछ। आफ्नो क्षमतासँगै तपाईँहरूले आफ्नो मोबाइल ब्यालेन्समा रिचार्ज पनि प्लस फरवर्ड गर्न सक्नुहुनेछ। त्यसैले गर्दा तपाईँ सम्पूर्ण साहित्यिक प्रेमी साथीहरू अनि साहित्यतिर वातावरणतिर रुचि राख्ने साथी अनि यो ज्ञानप्रति रुचि राख्ने साथीहरूको लागि पनि महत्त्वपूर्ण रहनेछ र हामी सबैजनालाई यस हाम्रो दिमागलाई फराकिलो पार्ने र पहिलाका चिजहरू भुलेका कुराहरूलाई स्मरण गर्ने पनि भूमिका खेल्नेछ यस कार्यक्रमले। त्यसैले गर्दा तपाईँ पनि सहभागी हुन नभुल्नुहोला। यस कार्यक्रममा तीनवटा प्रश्न राखिनेछ। तीनवटा प्रश्नमध्ये तपाईँले तीनवटै प्रश्नको सही एन्सर दिनुभयो भने पनि अझै राम्रो हुन्छ, तर कारणवश तीनवटा प्रश्नको सही एन्सर दिन सक्नु भएन अनि दुईवटाको मात्रै एन्सर तपाईँलाई थाहा छ भने तपाईँले दुईवटा एन्सर मिलाउनु भयो भने पनि यस कार्यक्रममा विजेता हुन सक्नुहुनेछ, यो जानकारी गराउँछु। र यस कार्यक्रममा तीनवटा प्रश्नमध्ये दुईवटा प्रश्नको सही एन्सर कमेन्ट मार्फत दिनुभयो, सबैजनाले बराबर एन्सर दिनुभयो भने तपाईँहरू बिचमा हामी चिठा प्रथा गर्नेछौँ र चिठा प्रथाबाट तपाईँहरूलाई अनियरमै चिठा प्रथा गर्नेछौँ। हामी अनियरमै चिठा प्रथा गरेर तपाईँहरूको बिचमा हामी चिठा थुक्नेछौँ र चिठामा जसको नाम हाम्रो हातमा पर्छ उहाँ साथी नै स्वतः विजय हुनुहुनेछ, यो जानकारी गराउँछु। र यस कार्यक्रममा तीनवटा प्रश्न मध्ये यस प्रकार रहेको छ। यो तीनवटा प्रश्न ध्यान दिएर सुन्नुहोला। यो तीनवटा प्रश्न तपाईँहरूको बिचमा राख्न गएको छु। यही तीनवटा प्रश्नको सही एन्सर तपाईँहरूले कमेन्ट मार्फत दिनुपर्ने हुन्छ र कार्यक्रममा विजय हुन पनि सक्नुहुनेछ सही एन्सर दिनुभयो भने। र यसको म अन्तिम यो साप्ताहिक कार्यक्रम भएको कारणले गर्दा अर्को हप्ता शुक्रबार म तपाईँहरूको बिचमा फेरि आउनेछु यस कार्यक्रमको सही एन्सर र विजेता साथीको नाम लिएर आउनेछु। हेर्दै जानुहोला। तपाईँहरूलाई यो एक हप्ताको अन्तरालमा तपाईँले आफ्नो आफन्तजन साथीभाइहरूलाई पनि सेयर गरेर उहाँहरूलाई पनि यस कार्यक्रममा सहभागी हुने एउटा अवसर दिनुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र यस कार्यक्रममा तीनवटा प्रश्नमध्ये पहिलो प्रश्न रहेको छ, नेपालमा मात्र पाइने बिरुवाको नाम के हो? फेरि ध्यान दिएर सुन्नुहोला। एक नम्बर प्रश्न, नेपालमा मात्र पाइने बिरुवाको नाम के हो? यो पहिलो प्रश्नको सही एन्सर कमेन्ट मार्फत दिनुहोला। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, सबैभन्दा बढी आयु भएको प्राणी कुन हो र त्यो कति वर्ष बाँच्छ? यो दुई नम्बर प्रश्न फेरि सुन्नुहोला। सबैभन्दा बढी आयु भएको प्राणी कुन हो र त्यो कति वर्षसम्म बाँच्छ? यसको सही एन्सर पनि कमेन्ट मार्फत दिन सक्नुहुनेछ। र अर्को प्रश्न रहेको छ, एसएलसी बोर्डको स्थापना कहिले भएको थियो र कसले गरेको थिए? यो तीनवटा प्रश्न छ।
एसएलसी बोर्डको स्थापना कहिले भएको थियो र कसले गरेको थिए? यो तीनवटा प्रश्न तपाईँहरू बिचमा राखिसकेको छु। तपाईँहरूले यो कार्यक्रम हेरेर यसमा मैले अहिले भनेका तीनवटा प्रश्नको सही एन्सर कमेन्ट मार्फत दिनुहोला र कार्यक्रममा बन्नुहोस् विजेता अनि पाउनुहोस् रु 200 बराबर रिचार्ज कार्ड। त्यसैले गर्दा ढिला नगर्नुहोला। यदि तपाईँहरूलाई आएन भने तपाईँहरूको साथीहरूलाई पनि आउन सक्छ, त्यसैले गर्दा सेयर गर्न नभुल्नुहोला। यो जानकारी गराउन चाहन्छु र सही एन्सर कमेन्ट गर्नुहोस् अनि आफ्नो सोसल मिडियामा, फेसबुकमा, इन्स्टाग्राम जहाँ हुनुहुन्छ, जे चलाउनुहुन्छ तपाईँहरूले सेयर गर्न नभुल्नुहोला। हामीले यस कार्यक्रममा विनर हुने साथीहरूले लगायत सम्पूर्ण कमेन्ट गर्ने साथीहरूले सबैजनाले सेयर गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूको अन्तिममा हामी सेयर पनि हेर्नेछौँ र कतिजना साथीले सेयर गर्नुभएको छ र कतिजना साथीले सही एन्सर दिनुभएको छ। सही एन्सर दिएर सेयर गर्न पनि नभुल्नुहोला, यो जानकारी गराउँछु। र कार्यक्रममा सही एन्सर दिनुहोस् अनि विजयी हुनुहोस्। तपाईँ हामी सबैलाई एउटा पुरानो स्मरणलाई सम्झिँदै नयाँ ज्ञान थपिँदै कतिपय साथीहरूलाई थाहा भएको साथीहरूलाई स्मरण हुँदै नथाहा भएको साथीहरूलाई चाहिँ यो नयाँ ज्ञान थप्दै आउनेछ यो कार्यक्रम प्रत्येक हप्ता। तपाईँ पहिलो एपिसोडमा विजयी हुन सक्नु भएन भने दोस्रो एपिसोडमा पनि विजयी हुन सक्नुहुन्छ। त्यसैले गर्दा सहभागी हुन चाहिँ नभुल्नुहोला। सहभागी हुनको लागि युट्युबमा जानुहोस् अनि सर्च गर्नुहोस् हेलो प्युठान अनलाइन टिभी अनि सब्सक्राइब गर्नुहोस्। छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्, किनकि यस च्यानलबाट प्रसारण भएको कार्यक्रम तपाईँको मोबाइलमा आउनेछ र तपाईँ सहभागी भएर कार्यक्रममा बन्न सक्नुहुनेछ विजेता। यो जानकारी गर्दै तपाईँहरूलाई यो एपिसोड एक हप्ताको लागि रहनेछ। एक हप्ताभित्र यो प्रसारण भएको एक हप्ताको भित्र तपाईँहरूले सही एन्सर कमेन्ट गर्नुहोस् र हामी एक हप्ताको नतिजा कतिजना साथीहरूले सही एन्सर दिनुभयो, कतिले गलत दिनुभयो र कुन साथी विजयी हुनुभयो भन्ने जानकारी साथै अर्को क्वेसनको साथमा तपाईँहरूको बिचमा आउने बाचा गर्दै अहिलेको एपिसोडबाट म पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन, शुभ समय।